आज हामीले एडोब फोटोसप 7.0 मा 3D cube shape बनाई ती 3D cube सेपमा हामीले कुनै पनि फोटोहरूलाई कसरी सेट गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ। जुन अहिले तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ, यसरी नै हामीले 3D क्युबमा चाहिँ फोटोहरू सेट गर्नका लागि एडोब फोटोसप 7.0 खोल्नु पर्नेछ। एडोब फोटोसप 7.0 खुलिसकेपछि किबोर्डमा रहेको कन्ट्रोल एन थिची हामीले नयाँ पेज लिनु पर्ने हुन्छ। नयाँ पेज लिइसके पश्चात हाम्रो लेयर प्यानेलमा रहेको क्रिएट अ न्यू लेयरमा क्लिक गरी एउटा लेयर हामीले क्रिएट गर्नुपर्ने हुन्छ। लेयर क्रिएट भइसकेपछि हाम्रो फिल्टरमा रहेको रेन्डरमा गइसकेपछि हाम्रो 3D ट्रान्सफर्ममा क्लिक गरी हामीले यसमा रहेको 3D क्युबमा क्लिक गरी 3D क्युबबाट हामीले 3D क्युबको सेप बनाऊँ र हामीले यसलाई पेजमा लानका लागि जुन यो ट्र्याक बल टुल छ, यो ट्र्याक बल टुलबाट चाहिँ हामीले यसलाई ड्र्याग गरेर हामीले मिलाउन सक्छौँ। तपाईहरुको हाम्रो यो सेतो कलर आएको खण्डमा सेतो कलरमा हाम्रो व्हाइट कलरमा चाहिँ हाम्रो त्यो स्क्रिन पेजसँग एउटै हुने भएकोले देखिँदैन, त्यसकारण हामीले यसलाई यसरी फरक फरक कलर बनाउनु पर्ने हुन्छ, जुन हामीले फोटो सेट गर्दाखेरि हामीलाई नै सजिलो हुने गर्दछ। यसरी मिलाइसकेपछि हाम्रो पेन टुलले चाहिँ हामीले यसलाई सेन्टरमा राखेर यसलाई ओके गरौँ। हामीले हाम्रो 3D cube shape लिइसकेका छौँ। अब यस 3D cube सेपमा चाहिँ हामीले कुनै पनि फोटोहरू राख्नका लागि तीनवटा फोटो आवश्यकता पर्छ। तीनवटा फोटो राख्नका लागि हामीले सर्वप्रथम त फोटो ल्याउनु पर्ने हुन्छ। हामीलाई 3D क्युबका लागि आवश्यक पर्ने फोटोहरू मैले लिइसकेको छु। हामीले मुभ टुलको प्रयोग गरेर यी फोटोहरूलाई हामीले यसमा तानेर यसलाई मैले म्याक्सिमाइज गरी मिलाउँछु। त्यसका लागि हामीले यो फोटो जुनमा मिलाउने हो त्यो फोटोको कर्नरमा क्लिक गरी कुनै एक कर्नरमा मिलाइसकेपछि मैले यो कर्नरमा मिलाएँ। मिलाइसकेपछि किबोर्डबाट कन्ट्रोल टी गरी हाम्रो फोटोलाई सिलेक्ट गरौँ र किबोर्डमा रहेको कन्ट्रोल थिची राखेर हाम्रो माउसको लेफ्ट बटन थिची राखेर यसलाई चाहिँ हामीले मिलाउनु पर्ने ठाउँमा चाहिँ यसरी लगेर मिलाउनु पर्ने हुन्छ। सेम त्यही गर्नु होला, किबोर्डमा कन्ट्रोल थिची राख्नु होला र मिलाउनु पर्ने कर्नरमा तानेर त्यसलाई मिलाउनु होला। यसलाई पनि मैले कन्ट्रोल टी गरेर यसरी मिलाएँ। यसरी तपाईहरुले मिलाउन सक्नुहुन्छ। हामीले पहिलो फोटो मिलाइसकेपछि हामीले दोस्रो र तेस्रो फोटो मिलाउनका लागि पनि हामीले सेम त्यही गर्नेछौँ। त्यसका लागि फेरि अर्को फोटोको लागि मैले यहाँबाट यो फोटोलाई यता ल्याउँछु। यसमा पनि हामीले पहिलो फोटोमा गरेको जस्तै हामीले कुनै एउटा कर्नरमा यसरी फोटोलाई मिलाउनु पर्ने हुन्छ। मिलाइसकेपछि कन्ट्रोल टी, यसलाई पनि हामीले कन्ट्रोल टी गरेर सिलेक्ट गरौँ र किबोर्डमा रहेको कन्ट्रोल सिटिआरएल थिचेर राखेर यसलाई पनि यसका पनि कर्नरहरू हामीले मिलाउनु पर्ने हुन्छ। यसरी हामी मिलाउन सक्छौँ। कन्ट्रोल थिचेर नै मिलाउनु होला यसलाई पनि। हाम्रो पहिलो र दोस्रो फोटो मिलिसकेको छ। अब तेस्रो साइड मिलाउनको लागि हामीलाई तेस्रो फोटो पनि हाम्रो आइसकेको छ, लिइसकेका छौँ। यसलाई पनि हामीले कुनै एउटा कर्नरमा यसरी मिलाउँ र कन्ट्रोल टी गरौँ र कन्ट्रोल थिची राखेर यसको पनि हामीले त्यो साइड मिलाइदिउँ। कन्ट्रोल टी गरेर हामीले यसरी मिलाउन सक्छौँ। हामीले तीनवटै फोटो हामीले 3D cube सेपमा हामीले तीनवटै फोटो मिलाइसकेका छौँ। मिलाइसकेपछि हामीले यो तीनवटा फोटोको चाहिँ छेउमा हामीले स्ट्रोक राखिदिउँ। त्यसका लागि चाहिँ हामीले सुरुमा मैले लेयर 4 मा राखिदिन्छु स्ट्रोक। स्ट्रोक भन्नाले हाम्रो बोर्डर। त्यसका लागि मैले यसमा डबल क्लिक गर्छु र हाम्रो लेयर स्टाइलको डायलग बक्स खुलिसकेको छ र हाम्रो स्ट्रोक अन्तिममा गएर हामीले यसमा कुन कलर मिलाउने, तपाईहरुले बोर्डरमा कुन कलर राख्न चाहनुहुन्छ त्यही अनुसार कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले हाललाई व्हाइट कलर सिलेक्ट गरेँ र हाम्रो यस जुन बोर्डर छ यसमा चाहिँ यसको साइज हामीले ठुलो सानो बनाउनको लागि अहिले 3 छ, हामीले यसलाई साइज मिलाउन सक्छौँ। मैले 50 राखेँ, साइज ठुलो भयो। हामीले चाहिँ यसमा मैले हाललाई 4 राखेँ, 4। र जुन यो हाम्रो स्ट्रोकको पोजिसन छ त्यो चाहिँ आउटसाइड छ, यसलाई मैले इनसाइड गरिदिन्छु र ओके गरिदिन्छु। यसमा हाम्रो बोर्डर आइसकेको छ हाम्रो पहिलो फोटोमा। अब दोस्रो र तेस्रो फोटोमा पनि यसै गरी हामीले बोर्डर राख्नुपर्ने हुन्छ। त्यसका लागि हामीले यो लेयरमा राइट क्लिक गरौँ र कपी लेयर स्टाइलमा क्लिक गरिसकेपछि लेयर 3 मा राइट क्लिक गरेर मैले त्यसलाई पनि पेस्ट लेयर स्टाइल गरिदिन्छु र हाम्रो दोस्रोमा पनि राइट क्लिक गरेर पेस्ट लेयर स्टाइल गरिदिन्छु। यसरी हाम्रो 3D cube सेपमा हामीले फोटोहरू सेट गरिसकेपछि हामीले यसलाई ग्रुप गरौँ। ग्रुप गर्नका लागि हामीले हाम्रो लेयरहरूलाई सिलेक्ट गरेर किबोर्डबाट कन्ट्रोल ई गर्यौँ भने हाम्रो लेयर ग्रुप हुन्छ, सिलेक्ट गरेका लेयरहरू। अब यसलाई 3D सेपमा देखाउनका लागि यसमा हामीले केही स्याडोहरू राखिदिउँ। स्याडोको लागि लेयर 4 मा मैले डबल क्लिक गरेँ। हाम्रो लेयर स्टाइल खुलिसकेपछि हाम्रो ड्रप स्याडोमा क्लिक गरौँ र कलर तपाईँहरूले जुनसुकै कलर राख्न सक्नुहुन्छ, मैले ब्ल्याक कलर राखेँ। त्यसपछि हाम्रो यसमा स्याडो कतिको राखिदिने, मैले डिस्टेन्स यसरी मिलाउन सक्छौँ र साइज यसरी मिलाएको खण्डमा हाम्रो 3D अझ राम्रो देखिनेछ। र यसमा तपाईँहरूले यो स्याडो कतापट्टि राख्नुहुन्छ त्यो मिलाएर राख्न सक्नुहुन्छ। त्यसको लागि एङ्गल यसरी मिलाउन सकिन्छ। 115 डिग्रीमा एङ्गल मिलाइदिएँ र ओके गरिदिन्छु। हाम्रो 3D cube image तयार भइसकेको छ। तपाईँहरूले यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।